नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। व्यापार घाटा अहिलेसम्मकै उच्च, विदेशी मुद्राको सञ्चिति पनि घट्यो। अधिकांश आर्थिक सूचक नकारात्मक बन्दा अर्थतन्त्र प्रभावित। नेपाल भारत क्रसबोर्डर पेट्रोलियम पाइपलाइनको परीक्षण सम्पन्न। औपचारिक उद्घाटनपछि पाइपलाइन मार्फत पेट्रोलियम पदार्थ आयात गरिने। राजस्व अनुसन्धान विभागले भेहिकल एण्ड कन्साइन्मेन्ट ट्रयाकिङ सिष्टम लागू गरेको भन्दै व्यवसायी आन्दोलित, फिर्ता नलिए कडा आन्दोलनमा उत्रने चेतावनी। अस्वभाविक रूपमा मूल्यवृद्धि गर्ने तरकारी तथा फलफूल व्यवसायीलाई कारवाही, कालिमाटीका 8 र बल्खुका 11 व्यवसायीलाई जरिवाना। र साताको शेयर बजारमा समग्रमा परिसूचक नेप्से बढ्यो। आर्थिक वर्षको अन्त्यको प्रभाव भने कारोबार रकममा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आर्थिक वर्ष 2075-76 मा मूल्यवृद्धि आकाशिएको छ। व्यापार घाटा अहिलेसम्मकै उच्च छ भने विदेशी मुद्राको सञ्चिति पनि घटेको छ। चालु खाता घाटा पनि अहिलेसम्मकै उच्च रहेको छ। यसले देशको अर्थतन्त्रमा गम्भीर सङ्कट ल्याउन सक्ने खतरा बढाएको जानकारहरू बताउँछन्। एक रिपोर्ट। आर्थिक वर्ष 2075-76 को 11 महिनामा मूल्यवृद्धि 6.2% पुगेको छ। खाद्य तथा पेय पदार्थको मूल्यवृद्धि भने 6.7% रहेको छ। तरकारीजन्य वस्तुको मूल्यवृद्धि सबैभन्दा बढी छ। नेपाल राष्ट्र बैङ्कले प्रकाशित गरेको तथ्याङ्क अनुसार व्यापार घाटा पनि अहिलेसम्मकै उच्च भएको छ। पेट्रोलियम पदार्थ, पाट पूर्जा, तयारी पोसाक, विद्युतीय सामान लगायतका वस्तुको आयात सबैभन्दा बढी बढेको छ। त्यस्तै व्यापार घाटा 17.2%ले बढेको छ। रेमिट्यान्स आम्दानी बढे पनि विदेशी मुद्राको सञ्चिति घटेको छ। चालु खाता घाटामा उच्च वृद्धि भएको छ। यी तथ्याङ्कको अवस्थाले अर्थतन्त्र गम्भीर मोडमा भएको सङ्केत गरेको छ। आर्थिक वर्ष 2075-76 को 11 महिनामा आर्थिक परिसूचकहरूको अवस्था। खाद्य वस्तुको मूल्यवृद्धि 6.7%, गत वर्षभन्दा 123%ले बढी। अर्थतन्त्रमा नकारात्मक असर। व्यापार घाटा 12 खर्ब 11 अर्ब 96 करोड रुपैयाँ, गत वर्षभन्दा 17.2%ले बढी। अर्थतन्त्रमा असर नकारात्मक। रेमिट्यान्स 7 खर्ब 99 अर्ब 2 करोड रुपैयाँ, गत वर्षभन्दा 17.5%ले बढी। अर्थतन्त्रमा असर सकारात्मक। विदेशी विनिमय सञ्चिति 8 खर्ब 85 अर्ब 83 करोड रुपैयाँ, गत वर्षभन्दा 10.47%ले कमी। अर्थतन्त्रमा असर नकारात्मक। चालु खाता घाटा 2 खर्ब 48 अर्ब 72 करोड रुपैयाँ, गत वर्षभन्दा 18.3%ले वृद्धि। अर्थतन्त्रमा असर नकारात्मक। अर्थतन्त्रका मुख्य सूचकहरू नकारात्मक बन्दा देशको आर्थिक स्थिति कुन दिशातर्फ गएको छ भन्ने स्पष्ट देखिएको छ। वैदेशिक रोजगारीमा जानेले रेमिट्यान्स पठाएकै छन्। त्यो रकम सबै उपभोगमा खर्च हुँदा आयात वृद्धि दर उच्च छ। यस्तो अवस्थालाई रोक्न सरकारले कुनै कदम चालेको देखिँदैन। अर्थविदहरू पनि उपभोग गर्ने प्रवृत्ति बढ्ने तर उत्पादन नबढ्ने अवस्था रहेकाले यस्तो अवस्था आएको बताउँछन्। त्यसैले लगानीमा आधारित विकासका मोडल आवश्यक रहेको तर्क अर्थविदको छ।
विकास मोडलको अवस्था के छ त्यसमा पनि भर पर्ने कुरो। यदि हामी चाहिँ अब भनौँ न विप्रेषणमा आधारित, आयातमा आधारित विकास मोडल अवलम्बन गरिराखेका छौँ भने व्यापार घाटा चाहिँ अस्वाभाविक जस्तो देखिने हुन्छ। यसको विपरीत लगानीमा आधारित, के बाह्य क्षेत्रको लगानी के स्वदेशी लगानी, निजी क्षेत्रको लगानी मार्फत सरकारी पुँजीगत लगानीको मोडल, विकास मोडल अवलम्बन गऱ्यौँ भने सुरु सुरुमा आयात त बढ्छ, तर यो क्वान्टिटी, यो परिणाममा आयात हुँदैन।
यसबाहेक बैंकको ब्याजदर, निक्षेप तथा कर्जा लगानीको अवस्थाले पनि अर्थतन्त्रमा प्रभाव पारेको छ। गत वर्ष बजारले धान्नै नसक्ने गरी ब्याजदर बढेको थियो। त्यसैले पनि उत्पादनमा प्रभाव परेको बताइन्छ। सरकारको आन्तरिक कर्जा पनि 17%ले बढेको छ। समग्रमा अधिकांश सूचकहरू नकारात्मक देखिएका छन्। यी सूचकहरूले अहिलेसम्मकै बलियो भनिएको सरकारलाई भने गिज्याइरहेका छन्। नेपाल भारत क्रसबोर्डर पेट्रोलियम पाइपलाइनको परीक्षण गरिएको छ। भारतको मोतिहारीबाट पठाइएको 1000 लिटर डिजेल शुक्रबार बिहान 9 बजे अमलेखगञ्ज डिपोमा खसाइएको हो। परीक्षण सफल भएपछि औपचारिक उद्घाटनपछि मात्रै पाइपलाइनबाट व्यावसायिक रूपमा इन्धन भित्र्याइनेछ। एक रिपोर्ट।
नवनिर्मित मोतिहारी अमलेखगञ्ज खण्डको 69.7 किलोमिटर पाइपको परीक्षण गरिएको हो। परीक्षणका लागि बुधबार भारतको पटनाबाट 600 किलोलिटर पानी, पिग र 3100 किलोलिटर डिजेल पठाइएको थियो। बिहिबार साँझ 6 बजे साँझ हावा, राति 2:30 बजे पानी हुँदै शुक्रबार बिहान 6 बजे डिजेल आएको हो।
पटनाबाट पम्पिङ भएको पानी पहिलो त्यो पानी, त्यसपछि पिक र त्यसपछि डिजेल गरेर जुन पम्पिङ भइरहेको थियो पटनादेखिको, त्यो पटनाबाट पम्पिङ भएको मोतिहारीमा आएर एउटा स्टेसनमा त्यो 12 इन्चको पाइप हुनाले त्यहाँ मोतिहारीमा त्यसको त्यहाँ फेरि चेन्ज भयो। मोतिहारी पछि हाम्रो 10.75 10.75 इन्चको पाइपमा चाहिँ यहाँ तेल पानी फेरि त्यही सिरिजमा पानी र तेल हुँदै आज बिहान करिब 6:30 बजेतिर चाहिँ यहाँ तेल पनि आइपुग्यो। तेल आएको तेललाई हामीले यो मेन्टेनेन्स इन्सपेक्सन गरिसकेको ट्याङ्की 11 नम्बर ट्याङ्कीमा चाहिँ त्यो हालिराखिएको छ।
पटनाबाट पठाइएको 31 किलोलिटर डिजेल मध्ये 10 लाख लिटर भण्डारण गरेर बाँकी पाइपमै राखिएको बताइएको छ। पाइपलाइनबाट प्रति घण्टा 3 लाख लिटर डिजेल भित्र्याउन सकिने र पटनाबाट अमलेखगञ्जसम्म इन्धन आइपुग्न 14 देखि 18 घण्टा लाग्ने प्राविधिकले जनाएका छन्। सन् 2004मा सम्झौता भएर 2018 डिसेम्बरबाट निर्माण थालिएको यो परियोजना सन् 2020 को मार्चमा सक्ने लक्ष्य थियो, तर लक्ष्यको 8 महिना अघि नै पाइपलाइनको सफल परीक्षण गरिएको हो।
2018 को डिसेम्बरबाट काम स्टार्ट भयो। काम स्टार्ट गर्दै जाँदाखेरि यसको लागत सुरुमा 275 करोड आइसी थियो, तर परवानीपुर, जितपुर बजार र रजत जयन्ती चोकनिर जुन हामीले जुन घर भत्काउनु भनौँ न बाटो चाहिँ क्लियर गराउन सकेनौँ, त्यसले गर्दा लगभग 4 किलोमिटर एचडिडी जमिन मुनिबाट बोरिङ गाडा जस्तै गरेर निकाल्यो। त्यसले गर्दा त्यसको लागि चाहिँ लगभग 49 करोड आइसी चाहिँ थपिन गयो र यो चाहिँ सिद्धिनुपर्ने चाहिँ 2020 मार्चमा हो इन्डियन आइलले दिएको जानकारी अनुसार। त्यसले गर्दा यो सिद्धिने टाइमभन्दा पनि हामी 8 महिना अगाडि यो प्रोजेक्ट सम्पन्न भएको छ।
पाइपलाइन परियोजनामा भारतले 70 र नेपालले 30% लगानी गर्ने सहमति भए पनि अहिलेसम्मको 3 अर्ब 24 करोड रुपियाँ भारतले नै बिहोरेको छ। परियोजनाको कुल लागत करिब 350 करोड भारतीय रुपियाँ हो। अगस्त 15 भित्र नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गरेपछि पाइपलाइन मार्फत व्यावसायिक रूपमा इन्धन भित्राइने नेपाल आयल निगमले जनाएको छ।
निकै महत्त्वको साथ हेरिएको मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको निर्माण कार्य आज सम्पन्न भएको छ। पाइप मार्फत मोतिहारीबाट अमलेखगञ्जसम्म डिजेल परीक्षण स्वरूप अहिले डिजेल झरिरहेको छ। यो मेरो पछाडिपट्टि देख्नुभएको छ यो ट्याङ्कीहरू, यो 41,000 केएल लिटरको एउटा ट्याङ्कीमा चाहिँ अहिले डिजेल भरिराखेको छ। यो भरिसकेपछि तत्कालको लागि डिजेल बन्द गर्ने, पाइप मार्फत आउने तेल बन्द गर्ने र त्यस पश्चात उद्घाटन गरेपछि मात्रै तेल सुचारू गराउने भन्ने कुरो हामीलाई नेपाल आयल निगम क्षेत्रीय डिपो अमलेखगञ्जले जानकारी दिएको छ। एउटा निकै महत्त्वपूर्ण आयोजनाको रूपमा हेरिएको यो मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन आज सम्पन्न भएको छ।
राजस्व अनुसन्धान विभागले भेहिकल एण्ड कन्साइन्मेन्ट ट्रयाकिङ सिस्टम लागू गरेको एक साता नबित्दै आलोचना खेप्नु परेको छ। व्यवसायीलाई अंकुश लगाउने गरी सुरु गरिएको कार्यक्रम सरकारले नसच्याए सडक तताउने व्यवसायीको चेतावनी छ। एक रिपोर्ट।
सरकारले सञ्चालनमा ल्याएको VCTS अर्थात् भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टमको विरोधमा मुलुकभरका साना व्यवसायीहरू छन्। व्यवसायीसँग कुनै छलफलै नगरी कार्यक्रम सुरु गरेको प्रति उनीहरू असन्तुष्ट छन्। काठमाडौँ उपत्यकाभित्र मात्रै होइन, देशका प्रमुख सहरहरूमा पनि सरकारको कार्यक्रमप्रति व्यवसायीहरू आन्दोलित छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघले VCTS लाई एक वर्षको परीक्षण अवधि राख्नुपर्ने भन्दै सरकारसँग माग गरेको छ। शुक्रबार महासंघको अगुवाईमा काठमाडौँभित्र रहेका 22वटा व्यापार संगठनहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले सरकारले कार्यक्रम नसच्याए सडक तताउने चेतावनी दिएका छन्।
प्रत्येक दिन सरकारले एउटा न एउटा नाटक स्वरूप एउटा न एउटा चाहिने रिवाइन्डहरू ल्याएर हामी बीचमा लागिने कुरा गरिरहेको हुन्छ। त्यसकारणले हामी यसको कुनै विरोधी होइनौँ, मुलुकको विकासका विरोधी होइनौँ। हामी नेपाली नागरिक मुलुकको समृद्ध चाहन्छौँ, मुलुकलाई चाहिँ हामीले समृद्ध भएको हेर्न चाहन्छौँ। विश्वको सामनेमा हामी नेपालीलाई, नेपाललाई उभ्याउन चाहन्छौँ। तर
भिसिटिएस सुरु भएपछि प्रमुख भन्सार नाकाहरूमा मालवाहक सवारी साधनहरू रोकिन थालेका छन्, जसले गर्दा सामान आयातमा समेत समस्या पैदा भएको छ। व्यवसायीहरू पनि सरकारको कार्यक्रम व्यवसायीलाई दुःख दिने रणनीति भन्छन्।
सबै व्यापारी भनेर सबै पढे लेखेको, सबै कम्प्युटर ल्यापटप सबै चलाउन जान्ने दक्षता कोही पनि छैन। तर त्यो सरकारसँग माग भनेको हाम्रो टाइम दिनुहोस्, हामीलाई सिक्ने मौका दिनुहोस्, हामीहरूले व्यापारी सबैलाई बुझाउन सक्ने उनीहरूले टाइम दियो भने हामीहरूले गर्न सकिन्छ भन्ने लागेको छ।
राजस्व अनुसन्धानसँग पनि हाम्रो चाहिँ सहकार्य हुनेछ, सल्लाह हुनेछ, उहाँहरूको सल्लाह अनुसार हामी अगाडि बढ्छौँ। तर यो सरकारले दमन गर्ने हिसाबले गयो भने चाहिँ अझै पनि व्यापारीहरू अघि बढ्ने चाहिँ अवस्था छैन।
भिसिटिएस प्रणाली नयाँ प्रविधिमा आधारित विद्युतीय कार्यक्रम हो, तर हतारोमा लागू भएको कार्यक्रम नटिक्ने तर्क व्यवसायीको छ। उनीहरूले बैंकको ब्याजदर, महँगो घरभाडा, स्थानीय सरकारको विभिन्न शीर्षकका राजस्वका कारण समस्यामा परेको बेला सरकारले घाँटी निचोर्न लागेको आरोप लगाएका छन्।
चाउचाउ र चुरोट बाहेक सियो उत्पादन नहुने हाम्रो देश, रेमिट्यान्सले चलेको देश, करको नाउँमा लुटतन्त्रको देश, केही टाठापाठा प्रखर वक्ताहरूले चलाएको देश हाम्रो नेपालमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम सफल हुन सक्दैन।
एक वर्षसम्म यसलाई परीक्षणकाल भनेर लिएर जाउँ र व्यवसायीहरू बिस्तारै बिस्तारै यसमा अभ्यास हुँदै जाउन्, पुख्ता हुँदै जाउन् र त्यसपछि लागू गरियोस् र सबैमा यो लागू हुनपर्छ।
राजस्वका कर्मचारी भने व्यवसायीलाई फाइदा पुग्ने गरी कार्यक्रम ल्याएको बताउँछन्।
गल्ती नहोस् भन्ने सिलसिलामा हामी विगत 2-3 महिनादेखि चाहिँ व्यवसायीहरूका नेपालभरि भन्नुहुन्छ भने हामीले 60-70वटा अन्तर्क्रिया गरिसकेका छौँ र यो साउन महिनाभरि पनि हामी सकेसम्म जरिवानाको फेजमा जानुभन्दा पनि व्यवसायीहरूलाई सिकाउने, युजर फ्रेन्डली बनाउनतिर नै हाम्रो प्रयास छ।
सरकारको अभियानमा साथ दिन व्यवसायी तयार छन्, तर नयाँ प्रविधिबारे अध्ययन गर्न परीक्षण अवधिलाई 3 महिनाबाट बढाएर 1 वर्ष पुर्याइदिन सरकार समक्ष अनुरोध गरेका छन्। त्यसो त कार्यक्रम सफल बनाउन सरकारलाई व्यवसायीको सहयोग आवश्यक छ, तर व्यवसायीलाई नै बाइपास गरेर अघि बढ्दा सरकार असफल हुने व्यवसायी बताउँछन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
तरकारी तथा फलफूलको अस्वाभाविक मूल्यवृद्धि गरेको गुनासो बढेपछि काठमाडौँको बल्खु र कालीमाटी तरकारी बजारमा अनुगमन गरिएको छ। शुक्रबार बिहान वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले अनुगमन गरेको हो। अनुगमनका क्रममा 40 देखि 50 रुपियाँसम्म नाफा राखेर तरकारी तथा फलफूल बिक्री भएको पाएको बताइएको छ। दुवै बजारका 19 जना व्यवसायीलाई जरिवाना गरिएको विभागले जनाएको छ। उनीहरूलाई कसुर हेरेर 5 देखि 20 हजार रुपियाँसम्म जरिवाना गरिएको छ। कालिमाटीका 8 व्यवसायी र बल्खुका 11 व्यवसायी कारबाहीमा परेका हुन्। अनुगमन स्थलमै होलसेल व्यापारीलाई कारबाही गरेको यो पहिलो पटक हो। पछिल्लो समय तरकारी तथा फलफूलको मूल्य मापदण्ड विपरीत बढाइएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल चेम्बर अफ कमर्सले उत्पत्तिको प्रमाणपत्र सर्टिफिकेट अफ ओरिजिन अनलाइन पद्धतिबाट सुरु हुने व्यवस्था गरेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव केदार बहादुर अधिकारी र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले सो अनलाइन सेवाको संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। निकासी व्यापारलाई विद्युतीय प्रणाली मार्फत सञ्चालन गर्ने सरकारको उद्देश्य अन्तर्गत नेपाल चेम्बर अफ कमर्सले सरकारसँगको सहकार्यमा सो सेवा सञ्चालनमा ल्याएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अधिकारीले बताउनुभयो। उहाँले सो सेवा परीक्षणको रूपमा सुरु भएको भदौबाट यसले पूर्ण सेवा दिने पनि बताउनुभयो।
भदौ 1 गतेबाट चाहिँ जसले अब आजबाट सुरु गरिसकेपछि भदौ 1 गतेबाट चाहिँ सबैले गर्नुपर्छ भन्ने छ। त्यस हिसाबले हामीले एउटा यो नयाँ इनिसिएटिभ पनि लियौँ। निजी क्षेत्रले आफूले गरेको काममा चाहिँ अब यसलाई चाहिँ अनलाइन मेथडबाट जुनसुकै ठाउँबाट अप्लाई गर्न सक्ने र अफिसरहरूले चाहिँ सही गरिसके पछाडि त्यसलाई चाहिँ सम्बन्धित पार्टीले आफैले चाहिँ प्रिन्ट गरेर निकाल्न सक्ने गरी चाहिँ यो व्यवस्थाहरू गर्नुपर्छ।
कार्यक्रममा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष श्रेष्ठले सरकारले अवलम्बन गरेको डिजिटल नेपालको अवधारणा अन्तर्गत सो अनलाइन सेवा पनि सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। निकासी व्यापारको तथ्याङ्कबारे सहज ढङ्गले जानकारी लिन पनि सो अनलाइन सेवा प्रभावकारी हुने उद्योग वाणिज्य तथा आपूर्ति सचिव अधिकारीले बताउनुभयो। सुनचाँदीको मूल्य शुक्रबार पनि बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुनको मूल्य प्रति तोला 500 रुपियाँले बढेको छ भने चाँदीको 5 रुपियाँले बढेको छ। महासङ्घका अनुसार फाइन गुणस्तरको सुनको कारोबार 65,500 रुपियाँमा भएको छ। त्यस्तै तेजाबी सुनको मूल्य 65,200 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। चाँदी तोलामा 5 रुपियाँले वृद्धि भई 770 रुपियाँमा कारोबार भएको छ।
पछिल्लो एक महिनामा सुनको मूल्य प्रति तोला 3000 रुपियाँले बढेको छ। त्यस्तै पछिल्लो 2 दिनमा सुन 1000 रुपियाँले बढेपछि शुक्रबार अहिलेसम्मकै उच्च मूल्यमा कारोबार भएको हो। अमेरिका र इरानबीच व्यापारिक विवाद बढ्दै गएको र सुनको भन्सार दरमा समेत वृद्धि भएपछि मूल्य बढेको व्यवसायीहरूको भनाइ छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। यो साता शेयर बजारमा परिसूचक नेप्से बढेको छ। बजारमा लगानीकर्ताको चहलपहल कम भए पनि नयाँ आर्थिक वर्षको सुरुवातसँगै कम्पनीहरूको नाफा बढ्ने आकलन लगानीकर्ताले गर्दा सेयरको माग बढ्न गई परिसूचक नेप्से बढेको देखिन्छ। एक रिपोर्ट। यो साता शेयर बजारमा नेप्से परिसूचक 23.96 अङ्कले बढेको छ। सेन्सिटिभ परिसूचक पनि बढेको छ। कारोबार रकम भने अघिल्लो साताभन्दा घटेको छ। यो साता 1 अर्ब 90 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यो साता आर्थिक वर्षको अन्त्य परेकाले पनि कारोबार रकम प्रभावित भएको छ। यसै साता राष्ट्र बैंकले बैंकको कर्जा भुक्तानीको समय एक महिना थप गरेकाले लगानीकर्तालाई सहज भयो। त्यसको असर नेप्सेमा देखियो। त्यस्तै कर भुक्तानीको दबावमा रहेका लगानीकर्ताले नयाँ आर्थिक वर्षको सुरुवातसँगै कम्पनीहरूको नाफा नोक्सानको आकलन गर्न थालेका छन्, जसको प्रभाव पनि यो साता बजारमा देखियो। त्यसैले समग्रमा शेयर बजार बढेको छ। त्यस्तै बैंकहरूको मर्जरको चर्चाले गर्दा सस्तो शेयर मूल्य हुने बैंकको शेयर कारोबार बढ्दै आएकोमा यो साता त्यस्तो देखिएन, जसले गर्दा लगानीकर्ताले बढी नाफा दिन सक्ने बैंकहरूको शेयर कारोबार बढाएको देखिन्छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। व्यापार घाटा अहिलेसम्मकै उच्च, विदेशी मुद्राको सञ्चिति पनि घट्यो। अधिकांश आर्थिक सूचक नकारात्मक बन्दा अर्थतन्त्र प्रभावित। नेपाल भारत क्रसबोर्डर पेट्रोलियम पाइपलाइनको परीक्षण सम्पन्न। औपचारिक उद्घाटनपछि पाइपलाइन मार्फत पेट्रोलियम पदार्थ आयात गरिने। राजस्व अनुसन्धान विभागले भेहिकल एण्ड कन्साइन्मेन्ट ट्रयाकिङ सिस्टम लागू गरेको भन्दै व्यवसायी आन्दोलित, फिर्ता नलिए कडा आन्दोलनमा उत्रने चेतावनी। अस्वभाविक रूपमा मूल्यवृद्धि गर्ने तरकारी तथा फलफूल व्यवसायीलाई कारवाही, कालिमाटीका 8 र बल्खुका 11 व्यवसायीलाई जरिवाना। र साताको शेयर बजारमा समग्रमा परिसूचक नेप्से बढ्यो। आर्थिक वर्षको अन्त्यको प्रभाव भने कारोबार रकममा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।